इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
भनेपछि प्रेमनाथ दाईको छोरालाई त्यो केटीले केटी बनाएर आफ्नो घरमा लगिछन्। यो माया प्रेम भन्ने कुरा पनि बडा अचम्मको रहेछ भने भूतनाथ दाई।
त्यही अचम्म भएर त यस्तो थुतुनोसँग बस्नु पर्यो नि।
नबसे पहिले जाऊ नि त।
ल ल ल ल, तपाईँहरू त झगडा गर्न थाल्नुभयो। के मलाई यहाँ झगडा गर्न बोलाउनु भएको?
कहाँ झगडा हेर्न बोलाउनु भूतनाथ दाई, तपाईँ यसरी बसेर हुन्छ? दुई चार पैसा कमाउनु परेन? यही सल्लाह गर्न बोलाएको कि तपाईँलाई।
अब नबसेर के गरौँ त? अब यो उमेरमा के काम गरौँ?
काम गर्न उमेरले छेक्दैन भूतनाथ दाई, आइडिया लगायो भने घरमा बसी बसी पैसा आउँछ। मरिमरि काम गर्नु पर्दैन भने पो त।
आखिर कुरो के हो त्यो चाहिँ भन्नुहोस् न त।
ए कुरो के भने नि भूतनाथ दाई, टोलमा बेरोजगार बसेका केटा र केटी खोज्नुभयो भने तपाईँलाई पनि पैसा आउँछ भने के?
बेरोजगार बसेको केटाकेटी खोज्यो भने पैसा आउँछ?
हो त।
कसरी आउँछ?
ती बेरोजगार बसेका मान्छेलाई विदेश उडाइदिने, तिनीहरूलाई विदेश उडाए बापत तपाईँलाई कमिसन आउँछ भने के?
तपाईँको मेन पावर छ र?
मेरो मेन पावर छैन, यिनी त्यो मेन पावरको एजेन्ट हो के?
हो भूतनाथ दाई, जति धेरै ग्राहक खोज्न सक्यो उति धेरै कमिसन आउँछ। के छ विचार, काम गर्ने हो त?
यति राम्रो कामलाई नकारौँला त। अब म विदेश जाने बेरोजगारी केटाकेटी खोज्न लागेँ। हस् त हजुर।
ए भूतनाथ दाई, चिया खाएर जाउँ न।
पछि खाउँला चिया।
हेर त त्यहाँ काठमाडौँवासीलाई मिलनजीको पानी खान हतार भएको थियो, पैसा आउँछ भनेपछि कति हतार भएको तिनलाई।
किन हुँदैन? सबै मान्छे विदेश गइरहेका छन्, तपाईँ मात्रै जानु हुँदैन?
अह, अरू सबै कुरा गर, यो मलाई विदेश पठाउने कुरा चाहिँ नगर। मलाई विदेश पठाएर त चाहिँ यहाँ खुब मोज गरौँला भन्ने सोचे होला होइन?
त्यसो भए म जाउँ त?
अह, त पनि जानु पर्दैन।
अँ, आफू पनि नजाने, मलाई पनि जान नदिने, अनि यसरी कसरी घर चल्छ त?
ओहो, आज तँलाई कसरी घरको चिन्ता लाग्यो?
चिन्ता त लागिहाल्छ नि, बुढो भएको बुवालाई कति दुःख दिनु। बुवाले चाहिँ कहाँबाट लिएर आउनुहुन्छ?
जहाँबाट ल्याए नि ल्याउनुहुन्छ नि, तैँले किन चिन्ता गरिराख्नु पर्यो? तैँले खान पाए भएन?
एक दिन मिठो मसिनो खाएर हुन्छ? यत्रो साउन महिना लागिसक्यो, हातमा एउटा चुरो लाउन पाएको छैन।
चुरा चाहिँ किन लाउने नि?
किन लाउनु भन्नु नि, यो साउन महिनामा विवाहित नारीले हरियो चुरा र पहेँलो पोते लायो भने आफ्नो श्रीमानको आयु लामो हुन्छ भन्ने कुरा थाहा छैन?
हरियो चुरा लाएर आयु बढ्ने भएको भए चुरा बेच्नेको लोग्नेको आयु 200 वर्षभन्दा माथि हुन्थ्यो।
यसरी बस्नु हुँदैन नि त, दुई चार पैसा कमाएर श्रीमती पाल्नुपर्छ भन्दा नाना थरी कुरा गरेर बस्नुहुन्छ।
तेरो माया लाग्या भएर म विदेश जान्न भने मैले।
एउटा चुरा हालिदिन नसक्ने मान्छेले के फोस्रो माया देखाएर बसिराख्नु?
अब चुरै चाहिन्छ भने जान त चुरोटेसँग पहिला।
मलाई चुरोटेसँग पहिला जा भने।
चुप भने चुप। बरु उहाँ प्रेमनाथ बुवाले विदेश जाने मान्छे खोज्यौँला भन्नुभएको छ, उतै जानु पर्ला।
अँ, खोजिदिनुहुन्छ नि, उहाँ छोरो चाहिँ अर्काको घरमा केटी बनेर बस्यो भनेर रिसाइराख्नु भएको छ।
माया प्रेम भन्ने कुरा कस्तो हुँदो रहेछ देखिस्, आफ्नो प्रेमिकाको लागि केटी बनेर बसिरहेको छ जेडी। ल विदेश जाने कोही मान्छे पाउँछ कि म खोजेर आउँछु।
नालायक जेडी, त्यस्तो हरि बिजोग बनाएर त्यो केटीको घरमा बसेर आइसो नि त।
कहाँ त्यहाँ बस्नु बा अन्त्य?
अझ झुट बोल्छस्, मलाई सब कुरो थाहा छ।
अन्त्य गरेर बस्यो र बुवा, हुनेवाला ससुरालीमा त बस्यो नि बुवा।
त्यसको बाउले त्यस्तो अपमान गरेको बिर्सिस् तैँले? त्यो केटी कुनै पनि हालतमा यो घरको बुहारी बन्न सक्दिन।
बाबु त रिसाएर भित्र जानुभयो नि।
त्यही जुङ्गा हालेर यहाँ बस्ने केटीलाई यो घरको बुहारी बनाउन सक्दिनँ भने त्यत्तिकै रिसाएर गयो।
अनि छोराले मन पराएपछि तपाईँले हुन्न भनेर के गर्नु?
त्यसले मन पराउँदैमा हुन्छ, मलाई मन परेको छैन।
त्यस्तो जिद्दीको कुरा नगर्नुहोस् न प्रेमनाथ दाई, भोलि तपाईँको जिद्दीले गर्दा घरमा अप्रिय घटना घट्यो भने के गर्नुहुन्छ? मैले भनेको मान्नुहोस् प्रेमनाथ दाई, बरु त्यही केटीको बाबुआमासँग कुरा मिलाएर त्यही केटीलाई बुहारी बनाएर भित्राउनुहोस्।
अब मेरो मन त मानेको थिएन, तिमीले भनिहाल्यौ। ल म अहिले नै कुरा टुङ्ग्याएर आउँछु।
जानुस् जानुस्, मलाई कस्तो रत्तेउली खेल्न मन लागिरहेछ।
रत्यौली मात्र किन, सासु भएर चुल्ठो पाथी नै तिमीले गर्नुपर्छ। ल म गएँ।
यसले त मेरो इज्जत माटोमा मिलाउने भई।
भइहाल्यो नि त, कति गाली गरेको, हुर्के बढेको छोरीलाई गाली गर्नुहुन्न भन्ने थाहा छैन?
यसलाई गाली नगरेर पूजा गरौँ त। यसले केटालाई केटी बनाएर घरमा लिएर आई, आफ्नो मन चाहिँ छोरीमाथि, छोरीको मन चाहिँ बोयफ्रेन्डमाथि।
धेरै गाली नगर्नुहोस् भनेको। ओह, छोरी रिसाएर गई।
यो रिसाएर केही हुनेवाला छैन। तिमीले पुलपुल्याएर छोरीको यो अवस्था भयो, गलत बाटोमा नहिँड छोरी भनेर कहिले सम्झायो?
अह, म त केही पनि भन्दिनँ।
किन
गलत बाटोमा नहिँड भनेर सम्झाउँदा खै कता हो, घाँटी रेटेर मारे रे। मलाई पनि त्यसै गरी मार्ने पो हो कि?
एक पल्टको लागि जे गल्ती गरी गरी अर्कोचोटि नि यस्तो गल्ती दोहोऱ्यायो भने मैले जानेको छ त्यसलाई।
हेर्नुहोस्, मैले भनेको मान्नुहोस्, त्यही केटासँग बिहा गरिदिए हुन्छ।
आमा दुध खान नपाएर बढ्न बिर्सेको बोको जस्तोलाई म छोरी दिन्छु, ज्यान काटी दिन्न म। त्यसमाथि पनि त्यसको बाउले तातो बालपाले हिर्काएको कहाँ बिर्सिया छु र?
तपाईँलाई जानी जानी हिर्काएको हो र?
त्यो त होइन।
अनि मैले भनेको मान्नुहोस्, भोलि आफू खुसी हिँड्दै भने छोरी के गर्ने? बरु सल्लाहले नै छोरी त्यसैलाई दिउँ।
ल तिम्रो पनि यस्तो विचार छ भने म के गरौँ? छोरीको बाउले हार्नु पर्ने रहेछ होइन त?
हारजितको कुरा नगर्नुहोस्, व्यवहार गर्दा यस्तो आइरहन्छ, बरु गएर सल्लाह गरेर आउनुहोस्।
ले घरमै जान लागेको थिएँ, बाटोमै भेट भयो, राम्रै भयो।
किन नि, किन घरमा जान लाग्ने?
सल्लाह गर्नु थियो।
के सल्लाह गर्नु थियो?
यता बसेर कुरा गरौँ त, आउनु।
ल ल ल जा।
ल बस।
के सल्लाह भन्ने?
कुरा के भने नि, तपाईँको छोरीले मेरो छोरालाई लभ पार्या रहेछ, त्यो कुरा तपाईँलाई थाहा नै होला।
के रे के रे के रे, मेरो छोरीले तपाईँको छोरासँग लभ पारे अरे?
हो त।
यस्तो भ्रममा नपर्नुहोस्। मेरो त्यस्तो हिरोनी जस्तो छोरीले बढ्न बिर्सिया बोको जस्तो तपाईँको छोरालाई मन पराउँछ। तपाईँको छोरो नै मेरो छोरीको पछि लाग्यो।
त्यही पछि लागेर त मेरो छोरोलाई केटी बनाएर घरमा राखेको नि। बाख्रा पाल्दी आफू, छिमेकीको बोकालाई गाली गर्ने। अब जे जस्तो भए पनि नाता गाँसु भनेर आएको, उल्टै मेरो छोरालाई बढ्न बिर्सेको बोको रे।
हेर्नुहोस्, श्रीमतीको कारणले मात्रै मैले मेरो छोरी तपाईँको छोरालाई दिन आँटेँ।
दे दिउँ नदे नदिउँ, खुट्टा भए जुत्ता कति कति।
त्यस्ता बोका जस्तो केटालाई कसले छोरी दिँदो रहेछ हेरौँला म पनि।
छिमेकीको बोकासँग पछि लाग्ने बाख्रीले कस्तो खालको केटो पाउँदो रहेछ हेर्छु म पनि। घाँस खाने।
कसलाई घाँस खाने भने तिमीले?
तिमीलाई भन्ने के गर्छौ? मेरो छोरालाई बोका रे, तिम्रो छोरीको कसरी बिहे हुँदो रहेछ हेर्छु म पनि।
म पनि यही महिनामा छोरीको केटो खोजेर बिहा गर्न सकिनँ भने मान्छे होइन।
मैले पनि तिम्रो छोरीभन्दा राम्री केटी खोजेर बिहे गर्न सकिनँ भने मेरो नाम पनि प्रेमनाथ सुबेदार होइन, बुझ्यौ? घाँस खाने।
कहाँ जान लागि कि त? त्यही केटालाई भेट्न पर्दैन जान, ड्याडीले कुरा मिलाएर आउँछु भन्नुभएको छ। हेर हेर कस्तो खुसी भयो कि।
आफ्नो मनपर्ने केटासँग बिहे हुने भएपछि खुसी हुँदैन त?
ए छिट्टै आउनुभयो, कुरो के भयो त? यही महिनामा बिहे हुने भयो?
बिहे त हुने भयो, तर त्यो बोकासँग होइन अर्कैसँग बिहे हुने भयो।
किन र? त्यो केटाले के भन्यो र?
त्यो केटो भन्दा पनि केटोको बाउ एकदम खराब रहेछ। हाम्रो छोरीलाई के भन्यो त्यसले थाहा छ तिमीलाई? 10 जना केटाहरू बोयफ्रेन्ड बनाएर हिँड्ने बाइफालेलाई बिहा गरेर भित्र आउनु छैन रे। त्यो केटाले बिहा गर्न मानेन। मैले पहिल्यै त्यो केटो ठिक छैन भनेर भने होइन। त्यसको अगाडि अनमोल केसीभन्दा पनि ह्यान्डसम केटो खोजेर यही महिना बिहा गरिदिनुपर्छ।
साउन महिनामा बिहा गर्नुहुन्छ र?
पहिले जानुहुन्छ, बिहा गर्नु हुँदैन। हेरिराख न, यति ह्यान्डसम केटो खोजेर बिहा गरिदिन्छु त्यसलाई।
सुल्टो।
ए बुवा, भोको स्याल छटपटी जस्तो कति छटपटिरहेको, अलि रिङ्गटा लगाएर ढल्नु होला नि।
चुप्ला घाँस खाने, यो सब तेरो कारणले भएको हो।
कुरा के हो त्यो चाहिँ भन्नुहोस् न, यसरी छटपटेर मात्रै हुन्छ बुवा? अनि छोरी नदिने नि भयो बुवा।
दिन्न भने भए त हुन्थ्यो नि। तँलाई के भन्यो थाहा छ?
के भनेर बुवा?
दुध खान नपाएर बढ्न नसकेको बोको जस्तो केटोलाई मेरो छोरी दिन्न भन्यो।
मलाई बोको भन्यो त्यसले, मैले जानेको छु त्यसलाई।
बोको मात्र भन्ने हो र घाँटीमा एउटा घन्टी झुन्ड्याएर भद्रकाली मन्दिरमा छोडिदिए हुन्छ भन्यो त्यसले।
त्यसले त्यस्तो भन्यो, त्यसलाई म ठिक पार्छु।
ए घाँस खाने, तातो रिस नगर। हेर, त्यसको अगाडि साम्राज्ञी भन्दा राम्री केटी खोजेर यही महिनामा बिहे गर्नुपर्छ।
यो महिना नै बुवा, यही हप्ता बिहे गर्नुपर्छ। साम्राज्ञी जस्तो केटी पाएन भने नि बुवा के के भए पनि हुन्छ। के केकीसँग कुरा गर्ने बुवा?
केकी माने त झनै राम्रो हुन्थ्यो नि। अब बुहारी केकी, छोरो ठेकी।
हजुर हजुर हो हजुर हो, तर कुरो नि हजुर मुख्य कुरो चाहिँ पैसो। अब पैसो भने जस्तो आउँछ भने म भने भने जस्तो केटा खोजिदिन्छु हजुर।
यो मान्छे पक्का पनि लमी हुनुपर्छ, भने भने जस्तो केटा छ भन्छ।
हजुर हजुर, मुख्य कुरो पैसो।
नमस्ते हजुर,
नमस्ते हजुर।
मेरो छोरीको लागि पनि एउटा केटो खोजिदिनु पर्यो हजुर। किन छक्क पर्नु भएको? सिधै होइन, पैसा दिन्छु।
यसले मलाई लमी भन्ठानेछ।
के सोच्नु भएको?
त्यस्तो केही होइन, अब तपाईँलाई कस्तो खालको केटा चाहिएको हो?
जस्तो भए नि हुन्छ, यो महिनाभित्र जसरी हुन्छ मैले छोरीको बिहा गर्नु पर्यो। इज्जतको सवाल छ हजुर यहाँ।
तपाईँ ढुक्क हुनुहोस्, केटो म खोजिदिन्छु, तर मेरो रेट चाहिँ अलिकति महँगो छ नि।
कति लिनुहुन्छ? छिट्टै केटा खोजिदिनु भयो भने 2 लाख रुपियाँ दिन्छु।
2 लाख?
लौ न, ए के भयो? या हजुर, ए हजुर, लौ न, राम्रो केटो खोजिदिनुहोस्। यो मेरो कार्ड लिनुहोस्, लिनुहोस् हजुर, र छिट्टै मलाई खबर गर्नुहोस् है।
के खालको मान्छे, खुत्ता आयो, राम्रो केटा खोजिदिनुहोस्, यो मेरो कार्ड लिनुहोस्, 2 लाख दिन्छु भन्यो, फुत्त गयो त। ए हजुर, ए हजुर, ए हजुर, पक्का 2 लाख रुपियाँ दिनुहुन्छ?
के भयो? म पक्का 2 लाख रुपियाँ दिन्छु। नेता होइन म ढाँट्नलाई, सक्कली बोल्छु।
हस् हजुर, अब हजुरको लागि केटो पनि भने जस्तो खोज्छु हजुर म।
ल हस् त है त।
हस्, केटा त खोज्छु भने कहाँबाट खोज्ने हो फेरि?
फ्याट बिहे गरिदिन्छु त भनिहाले, केटी पो कहाँ खोज्ने? ल केटी भनेको आइमा पो भेट भयो।
के भयो प्रेमनाथ दाई, एक्लै बरबराउँदै हिँड्नु भएको छ त?
कहाँ बरबराउनु, मलाई एउटा समस्या पर्यो भने लौ न सहयोग गरिदिनु पर्यो।
भन्नु न, के सहयोग गर्नु पर्यो मैले? कि तपाईँको कोही मान्छे लगेर थुन्या छ? थुन्या छ भने म पाँडुलाई भनेर छोड्न लगाइदिन्छु।
ए तेरो मेरो कोही मान्छे थुन्या छैन के,
अनि मैले के गर्नु पर्यो त ल भन्नुहोस् त?
एउटा केटी खोजिदिनु पर्यो, सक्नुहुन्छ?
केटी खोजिदिनु पर्यो रे? होइन, तपाईँलाई लाज लाग्दैन यो उमेरमा बिहे गर्छु भन्न?
मेरो बिहे गर्ने कुरा गरे होइन के घाँस खाने, छोरोको बिहे गर्न केटी खोजिदिनु पर्यो भने।
ए, छोरोको बिहे गर्ने कुरा पो गर्नु भएको?
हो त, केटी मिलाइदिनु भयो भने लमी भाग 2 लाख रुपियाँ नगदै दिन्छु।
2 लाख दिने रे? हुन्छ हुन्छ, आजैबाट म केटी खोज्न थाल्छु।
ल छिटो गर्नुहोस् है त।
ए हुन्छ ल।
ल ल।
ए हजुर, ए हजुर सुन्नु न,
के भयो? निकै खुसी भएर हस्याङ फस्याङ गर्दै आयो। विदेश उड्ने ग्राहक धेरै भेट्यो कि क्या?
ग्राहक त भेटियो, विदेश जाने होइन, एउटा बिहा गर्ने केटी खोज्नु पर्यो।
भूतनाथलाई भेट्छु भनेर गएको मान्छे केटी खोज्नु पर्यो भनेर आउँछिन्। होइन, भूतनाथले बिहे गर्छु भन्यो कि क्या?
भूतनाथ दाइले होइन, प्रेमनाथ दाइले एउटा केटी खोजिदियो भने 2 लाख दिन्छु भनेका छन्।
अँ, अब केही नपाएर ती मर्न लागेका बुढालाई बिहे गर्नलाई म केटी खोज्दै हिँड्छु नि।
प्रेमनाथ दाइलाई होइन, छोराको लागि चाहिँ केटी खोजिदिनु पर्यो रे।
के रे के रे, प्रेमनाथको छोरालाई केटी खोज्नु पर्यो रे।
हो भन्या, केटी खोज्यो भने 2 लाख दिन्छु भन्या छन्। अब म त विदेश जाने मान्छे होइन कि बिहा गर्ने केटी खोज्नतिर लागेँ।
ल तपाईँलाई नै भेट्न जान लाग्यो, म बाटैमै भेट भयो।
त्यस्तो के पऱ्यो र भेट्नु पर्यो?
के भने नि भूतनाथजी, यो हप्तामा पुन्टे महाराजको जसरी भए पनि बिहे गरिदिनु पर्यो, त्यसको लागि एउटा केटी चाहिएको थियो, त्यसैको लागि तपाईँलाई भेट्न जान लाग्यो म। ल एक घाँस खाने अनि के सोच्न थाल्नुभयो?
केही होइन, केही होइन।
ल भूतनाथजी, तपाईँले केटी मिलाउनु भयो भने 2 लाख रुपियाँ लमी भाग नगदै दिन्छु।
2 लाख साँच्चै हो?
हो भने।
अब तपाईँ ढुक्क हुनुहोस्, केटी मिल्यो। अहिले म कुरो मिलाउन गएँ। हस् त, नमस्ते।
ल ल छिटो मिलाउनुहोस् है।
तपाईँ त पक्काको लमी हुनुहुँदो रहेछ। माने मैले हजुर तपाईँलाई माने। बरु केटालाई पनि आजै ल्याउनु भए भएदेखि बिहाको टुङ्गो लाउनुहुन्थ्यो।
केटालाई किन ल्याउनु पर्यो र हजुर?
जे होस् एकचोटि केटो त हेर्नु पर्यो नि। ल जानुहोस्, केटो लिएर आउनुहोस्।
हुन्छ हजुर, म केटो लिएर आउँछु। अनि मेरो लमी भाग 2 लाख चाहिँ चाहिन्छ नि हजुर।
ठिक छ, केटो चित्त बुझ्यो भने 2 लाख दिन्छु।
हजुर म केटो लिएर आएँ।
ए सुन्नुहोस् त, हामी बाहिरै भेटौँ न है, त्यहीँ चौतारो भेटौँ न।
कहाँ हजुर? हस् हजुर। हो, अझै 4 लाख कमाउने भयो, यताबाट 2 लाख उताबाट 2 लाख।
यो प्रेमनाथको इज्जतको सवाल छ। त्यो घाँस खानेको अगाडि यो हप्तामा बिहे नगरी हुँदै हुँदैन।
इज्जतको सवाल छ भनेर के गर्नु बा, केटी पनि त पाउनु पर्यो नि।
दुईजनालाई भनेको छु, एक न एक ठाउँमा कसो कुरा नमिल्ला। के हो, निकै खुसी भएर आउनुभएको छ, केटी मिल्यो कि के हो? ल बसेर कुरा गरौँ न। ल बस।
अब यो भूतनाथले बोलेपछि फरक्कै पर्दैन। केटो ल्याउनुहोस्, केटो हेरौँ भनेको छ।
ए हो, त्यसो भए जाउँ त।
हे, तपाईँ चाहिँ किन जाने?
अब हुनेवाला बुहारी कस्तै छिन्, एकपटक मैले पनि हेर्नु परेन। अनि घरमै जाने कि अन्त हेर्न जाने?
त्यहाँ तल मन्दिरमा बोलाएका छन्।
ए हो, जाउँ त अब।
जाने कि? तर मेरो 2 लाख लमी भाग चाहिँ चाहियो नि।
हत्तेरिका, कुरो पक्का भयो भने दिन्छु त भनेकै छु नि मैले।
उसो भए पर्खिनुहोस् है त।
अह, त्यही लमी भाग आयो भने अर्को मोबाइल खेल्ला यी बुढाले।
हेलो, हजुर हजुर, ए आइसक्नुभयो? म पनि उहाँहरूलाई लिएर आइहालेँ हजुर, आइहालेँ आइहालेँ। हस् त हस्, आइसकेका छन् अरे, जाउँ।
ल ल जाऊ जाऊ।
ल हिँड्नुहोस्। हजुर हामी आइपुग्यौँ। हजुरहरू त हेराहेर गर्न थाल्नुभयो त, पहिले चिन्जान थियो कि क्या हो?
चिन्जान होइन, धेरै नै चिन्जान छ। कोही नपारे यही गान्ठी बोकेर लिएर आयो।
ए घाँस खाने, यसैको छोरी देखाउन ल्याएको, यस्ता पातको छोरी हामी बिहे गर्छौँ त।
कसलाई पात भने तैँले? ए केटा हो, यसलाई ठिक पार।
सुल्टो। न बाउले गरे न बाजेले गरे, यस्ता काम गरेर पनि हुन्छ?
बुवा अलिअलि दुःख त गर्नु पर्यो नि त, मेहनत नगरी त पैसा कमिँदैन नि।
अँ, अब म बुढो मान्छे दुःख गरेर तिम्रो लोग्ने सासलाई पाल्नु पर्ने होइन?
तपाईँको छोरो पनि ग्राहक खोज्न जानुभएको छ कि बुवा?
ल बा, यो भाइलाई जति सक्यो छिटो विदेश पठाइदिनु पर्यो।
यसलाई पो लैजानुपर्छ कि क्या हो?
बा के सोच्नुभयो?
के होइन के होइन, एकाले लैजा। यसलाई विदेश होइन कि?
त्यसै गरौँ, त्यसै गरौँ।
बाबु बस्नु न, बस्नु बस्नु। अब हेर्नुहोस् बाबु, यो विदेश जाने कुरो छोडिदिनुहोस्, बरु यसो बिहा गरेर घर जमाउने कुरा गर्नुहोस्।
लौ कस्तो कुरा गरे हजुरले, झन् विदेश पठाइदिन्छु, टन्न पैसा कमाइ हुन्छ भनेर पो हजुरले बोलायो मलाई।
हो हो, अब विदेशमा गएर दुःख गर्नुभन्दा यहाँ बिहे गर्दा धेरै फाइदा छ के, होइन त काली?
हो नि।
अब पऱ्यो भने मै त बिहे गर्छु होला।
भैँसीलाई सिङ भारी भएको।
सुन्नुहोस्, किन बेकारमा दुःख गर्नुहुन्छ? एक्ली छोरी हो, बिहा गर्नुहोस्, बुढोको सम्पत्तिमा मोज गर्नुहोस्।
एक्लो छोरी, ल त्यसो भने म बिहे गर्न तयार छु नि त।
हजुर चिया।
ला केटी मन पर्यो।
तपाईँले बिहा गर्ने हो र? तपाईँले मन पराउँदै बिहा गर्न?
ए तेरी, मलाई मन परेपछि छोरोलाई पनि मन पर्यो भने के?
हेलो, के भयो, किन छक्क पर्या? केटो चाहिँ कस्तो लाग्यो भन्नुहोस् न।
यतिको केटो गजब हुन्छ, भोलि नै बिहा गरौँ ल।
भोलि नै बिहा?
हरि विष्णु काक्षी तन हरि।
मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्षी मङ्गलाय तनुहरि मङ्गलाय तनु तनु।
ल हजुर, ज्वाइँ चाहिँ भने जस्तो पाउनु भएको छ, बधाई छ हजुरलाई।
ठिक छ भूतनाथजी, ठिक छ। खान नपाएर बढ्नु बिर्सेको बोको जस्तो पर्ला भन्ने ठुलो चिन्ता थियो, खुब आनन्द आएको छ अहिले त मलाई।
दसतिर तिउन चाख्दै हिँड्ने बुहारी पर्लिन् कि भन्ने डर थियो, राम्रै बुहारी परिन्। ल बधाई छ प्रेमनाथ दाइ तपाईँलाई।
त्यही त, अब जुन थालमा खायो त्यही थालमा के जाति गर्ने सम्धि पर्ला भन्ने डर थियो, राम्रै सम्धि पर्यो।
ल अब दुलाले दुलैलाई, दुलैले दुलालाई माला लगाइदिने। ल अब दुलाले दुलैलाई, दुलैले दुलालाई माला लगाइदिने एक आपसमा। ल बिहा सम्पन्न भयो।
जाउँ त। ल बाजे, दक्षिणा है त।
ल हस् हजुर, हस् हस् हस्।
ल अब कसले पहिला मुख हेर्ने?
मलाई अलि हतार छ, पहिला म हेरेर जान्छु।
कहाँ तिमीले हेर्ने, ससुराले नहेरिकन। ल प्रेमनाथ दाई मुख हेर्नुहोस् न।
होइन यो घाँस काटेको छोरी पो परिछ त, होइन यो सब कसरी?
काम गरेर पैसा दिनु पर्दैन?
कसरी दिने त?
ल काम गरेर त पैसा दिनु पर्दैन?
कसरी दिने पहिला कुरा गर्नु न हजुरले।
कामै गरिछु, काम गर्छु भने पैसा दिनु।
ए त्यसो भए यो सब तेरो कारणले भएको,
मैले कहाँ गरेँ हो र बुवा, झुकेर भए होला।
झुकेर भएको, झुकेर भएको भने फिर्ता गर्ने।
कहाँ फिर्ता गर्ने कुरा गरे क्या बुवा, जुत्ता फिर्ता गर्नलाई? बरु यिनलाई नै बुहारी बनाउनु बा।
कुनै पनि हालतमा हुन्न, फिर्ता गर्ने कुरो
कहाँ फिर्ता गर्ने क्या बुवा?
ए नगर्ने म गर्छु ल, आइज आइज, फिर्ता गर्ने हो।
बुवा।
यो घाँस खानेलाई आजै फिर्ता गर्ने हो, आजै फिर्ता गर्ने हो।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुटकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर,
श्रीमतीको कारणले मात्रै मैले छोरी दिन लाग्यो।
दे दिउन् नदे नदिउन्, खुट्टा भए जुत्ता कति कति।
यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट
त्यस्ता बोका जस्तो केटालाई कसले छोरी दिँदो रहेछ हेरौँला म पनि।
छिमेकीको बोकासँग पछि लाग्ने बाख्रीले कस्तो खालको केटो पाउँदो रहेछ हेर्छु म पनि घाँस खाने।
कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो सुल्टो।